हेलो, नमस्कार एन्ड welcome to के आज घरमै। हजुर, के आज घरमै एउटा कम्प्लिट होम अफेयर सो हो जुन आउने गर्दछ कान्तिपुर टेलिभिजनमा एभ्री डे एक्सेप्ट स्याटरडेज 12:30 बजीदेखि 1:30 बजेसम्म। सो यो कार्यक्रममा हामी हाम्रो घरसँग रिलेटेड, हाम्रो ब्युटीसँग रिलेटेड, फेसनसँग रिलेटेड विभिन्न कुराकानीमा जानकारी हामी तपाईँसँग सेयर गर्छौँ। So yes, with another new episode हामी आइसकेका छौँ। तपाईँहरूको होस्ट म दिपाञ्जली along with my beautiful co-host
Sagarika. So yes.
Sagarika.
So yes, we're back again in Ke Aaja Gharmai with a lot of new ideas, a lot of new tips as well, especially your festive season मा त I'm sure we all require tips नि त हैन। So you know what, Dipanjali, एउटा एकदम मलाई मेजर कन्सर्न चाहिँ के भएको थियो भने दसैँमा when we have to go to so many places, कतिवटा ठाउँमा जानु पर्दाखेरि चाहिँ I wanted to look my best, right? The best version of myself. र त्यसलाई चाहिँ मेकअपले पनि obviously enhance गर्छ, मेकअप पनि गर्नु नै पर्छ। तर मेकअप गर्दाखेरि पनि since we are traveling, since we going यताबाट उता जाँदाखेरि चाहिँ धेरै मेकअप गऱ्यो भने पनि केकी देख्ने, अलिकति स्वेटी देख्ने, नराम्रो देख्ने यस्तो पनि हुन्छ। But at the same time makeup नगरे, I mean, we have to do the makeup, right?
Yeah.
So I had a big confusion in my head र I'm sure यस्तै कन्फ्युजन चाहिँ धेरैजनालाई भएको छ, स्पेसली अब साडीहरू लगाउँदै हुनुहुन्छ भने पनि कस्तो किसिमको मेकअप गर्ने त, एकदम इभिनिङ लुकै जाने कि अर न्युट्रल गर्ने भन्ने पनि एक किसिमको धेरैजनालाई कन्फ्युजन पनि भइरहेको हुन्छ।
सो बेसिकली मेकअप भन्ने बित्तिकै मेकअपमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ क्या। अब हामीले कस्तो ओकेजनको लागि मेकअप गर्दैछौँ, हामीले अलिकति जेनरल मेकअप गरिरहेका छौँ कि every day to day लाइफलाई, या हामी कुनै पार्टीमा जाँदैछौँ। पार्टी पनि दुई किसिमको हुन्छ, डे पार्टी या नाइट पार्टी होइन। अलिकति ओकेजन हुन्छ, कुनै पास्नी, व्रतबन्ध या हुन्छ नि, अब कुनै ओकेजनमा जाँदैछौँ भने त्यही अनुसारको मेकअप हुन्छ, त्यही अनुसारको लुक हामीले क्यारी गर्नुपर्ने हुन्छ। सो यो चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गर्ने कुरा पनि हो जस्तो लाग्छ कि मलाई सागरिका, किनभने where there is a wrong makeup at the wrong occasion, disaster.
Yes. Yeah, it's a disaster. It's a big disaster.
Yeah.
But एउटा सेफ साइड मेकअपमा चाहिँ के हो भने less is always more. So कुनै पनि मेकअप गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने you should always focus either on your lips or on your eyes होइन। दुवै हेभी गरेर एकदम heavy smoky eyes and heavy red lipstick लगायो भने चाहिँ you might look a little too much or एकदम लाउड पनि देखिन सक्छ। र अर्को कुरा भनेको चाहिँ always make sure that you have a good base. जुन बेस भन्नाले चाहिँ जुन त्यो फाउन्डेसन र स्किनको इभन टोन छ नि, त्यो चाहिँ सायद सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, because once you have a good base of makeup, then चाहिँ पछि अब आइज पनि न्युट्रल गरे पनि भयो, डार्क गरे पनि, it depends. But then yes, always make sure that राम्ररी आफ्नो स्किनलाई चाहिँ इभन टोन बनाउन एकदमै इम्पोर्टेन्ट छ। र अगेन अनदर थिङ is अहिलेको जुन यो लेटेस्ट ट्रेन्डमा चाहिँ, like I said, less is more, neutral makeup धेरै चलिआएको छ। People don't prefer wearing lots of eye shadow or धेरै एकदम कलरफुल लिपस्टिक अर आई स्याडो लगाउनु पनि मन पराउँदैन। धेरैजनाले न्युड लिप्स, न्युट्रल नेचुरल कलर्सहरू नै प्रिफर गरिराख्नु भएको छ।
Exactly. So त्यसले एउटा सिम्पल लुक पनि दिन्छ, एट the same time अलिकति एलिगेन्ट पनि देखाउँछ होइन सागरिका। सो कुनै पनि ओकेजनसँग म्याच पनि गर्छ कि त्यो, एज you said नि, लेस is always more भन्दाखेरि पार्टी पनि जान सकियो, अफिस पनि जान सकियो होइन, नाइट पार्टी पनि जान सकियो। सो यसरी चाहिँ हामीले न्युट्रल मेकअपलाई चाहिँ फोकस गरेका छौँ भने it could be match for any occasion. So यसरी चाहिँ हामीले आफ्नो मेकअपलाई अलिकति ध्यान दिन सक्छौँ, न कि अलिकति हामीलाई चाहिँ आउट अफ आइडिया गएर चाहिँ एकदमै लाउड किसिमको मेकअप गरेर अलिकति वियर्ड ओकेजनहरूमा गयौँ भने चाहिँ it looks के नमिलेको के नमिलेको टाइप्सको के।
Yeah, I can just imagine it. Yeah, definitely. र अल्सो अलिकति वियर्ड खालको मेकअप यहाँले गर्नुभयो भने चाहिँ not only you but अरूलाई पनि एकदम अनकम्फर्टेबल फिल भएको जस्तो पनि हुन्छ, ओकेजनमा पनि म्याच हुँदैन। र स्पेसली साडी यदि लगाउँदै हुनुहुन्छ, फेस्टिभ सिजन छ भने चाहिँ I think always साडीमा चाहिँ a pop of color on your lips, lip कलरमा चाहिँ यहाँ लिपस्टिकमा यहाँले ध्यान दिनुभयो भने it's always nice होइन। इन्स्टेड अफ पुटिङ एकदम हेभी आई मेकअप यदि यहाँले गर्दै हुनुहुन्छ भने मेक स्योर अलिक न्युट्रल सेड्स अफ पिङ्क र अलि ओरेन्जिस खालको न्युड लिपस्टिकहरू लगाउन सक्नुहुन्छ। बट I would prefer साडीहरूमा चाहिँ a bright red lips or a bright pink lips and eyes चाहिँ अलिकति न्युड, अलिकति थोरै साइन मात्र, maybe a little shine, a little maybe a kajal or something, and that is good to go. So आँखाको मेकअपले पनि हामीलाई अलिकति ब्राइट देखाउने काम गर्छ कि। सो आँखालाई चाहिँ हामीले अलिकति ब्राइट गराउने हो, लाउड गराउने हो भने लिप्सलाई अलिकति लाइट राखौँ होइन। आँखा पनि एकदम हेभी, लिप्स पनि त्यस्तै झिलिमिली भयो भने I mean, I can just imagine कस्तो देख्छ भनेर। Yeah. So you don't want to look like that as well. So yes, like I said, we are always here to give you tips and ideas. So अहिले पनि we have a short video to show you कि साडीमा कस्तो किसिमको मेकअप सुटेबल हुन्छ, कस्तो किसिमको मेकअप चाहिँ साडीमा कम्प्लिमेन्ट गर्छ भन्ने बारेमा एउटा छोटो भिडियो छ। So let's have a look at the video and we'll be right back.
Now it's time for us to show you how to wear sari in different designs, in different style, होइन?
Yes.
So you know Sagarika, भनिन्छ sari is the most beautiful dress that a woman can carry, होइन? त्यही साडीमा हामी एकदमै ग्ल्यामरस पनि देखिन सक्छौँ भने त्यही साडीमा हामी एकदमै डिसेन्ट पनि देखिन सक्छौँ कि। So that depends upon how you carry it and how you wear it.
Yes, definitely. र साडी पनि लाइक you said होइन, एउटै साडीमा एकदम ग्ल्यामरस वेमा लगाउने हो कि अ ट्रेडिसनल सिम्पल वेमा लगाउने भन्ने बारेमा पनि it's our personal choice र कुन ओकेजनमा जाँदैछु त्यो अनुसार पनि हुन्छ। सो युजली साडीहरूमा पनि अब ड्रेप गर्ने style for years we've seen the जुन नर्मली साडी ड्रेप गरिन्छ त्यो हामीले देखिरहेको हुन्छौँ, तर अहिले people have become very fashionable and very stylish, so they have been experimenting, they have been trying on draping saris in a different way. So yes, साडीलाई पनि अब हामीले ड्रेप गर्दा स्पेसली जुन आँचललाई चाहिँ अब युजली अब हामीले यसरी राख्छौँ होइन, त या साइडमा राख्छौँ हामीले डायगनल वेमा, बट त्यसलाई पनि अब डिफ्रेन्ट वेजमा लगाउन सक्छौँ।
साइडमा।
इनफ्याक्ट डिफ्रेन्ट कल्चरमा चाहिँ अब कतिपय चाहिँ कल्चरले नै अब अगाडि राख्ने आँचललाई भन्ने पनि हुन्छ। So yes, there are many ways, so we'll be discussing on that today.
Yes, so normally हामीले साडी भनेपछि it's always 5 feet long के होइन? त्यसलाई पनि अब भेरियस डिजाइन हुन्छन्, त्यो कपडाको मटेरियल हुन्छ, त्यसले पनि फरक पार्छ। जस्तै कुनै कटनको, प्योर कटनको मटेरियलको साडी छ भने चाहिँ अलिकति कक्रक्क परेको हुन्छ नि त त्यो, अनि त्यसले चाहिँ अलिकति मोटो देखाउने या अलिकति उठेर जाने हुन्छ होइन, लाउन जानेन भने।
भुक्क हुन्छ।
तर सेम टाइममा हामीले चाहिँ एकदमै लाइट सिफन या चाहिँ जर्जेट हामीले मटेरियल चुज गरेका छौँ भने चाहिँ एकदमै बडीमा एकदमै मजाले बसेर जान्छ अनि you look a bit slimmer or अलिकति बडीलाई चाहिँ राम्रो सेपमा देखाउँछ त्यसले।
यस, डेफिनेटली। र लाइक you said, अब साडीको पनि डिफ्रेन्ट टाइप्स मटेरियल हुन्छ। कतिपय साडीमा चाहिँ if border एकदमै भरिएको छ भने त्यसलाई एक किसिमको आँचलमा पनि अब you can just leave it like this, you can pin it up होइन। सो अब बर्डरमा भरिएको छ कि फुल साडी भरिएको छ कि आँचलमा मात्र इम्ब्रोइड्रिज ओर डिजाइन छ भन्ने बारेमा पनि we have to be very careful. र अगेन अब आँचललाई पनि अब कस्तो किसिमले ड्रेप गर्ने, like I said, full pin up गर्न सक्छौँ, पिनअप पनि हाफ पिनअप हुन्छ, देयर्स फुल पिनअप। अहिले त there's so many different ways of wearing sari, specially जुन आँचललाई पनि पुरा रोल गरेर जस्ट थिन लाइन बनाएर लगाउनु पनि हुन्छ if you are into glamorous look होइन। So yeah, I think we have so many different ways and I'm sure you guys are also very excited to find out कि साडीलाई कसरी, एउटै साडीलाई कसरी डिफ्रेन्ट वेजमा लगाउन सकिन्छ भन्ने बारेमा। So for that also we have a video and let's move on to the package and we'll be right back.
यो अब म चाहिँ साडीलाई कसरी ड्रेस जस्तो देखिने स्टाइलले, ड्रेसै त नभनौँ, ड्रेसको स्टाइलले लगाउन सिकाउँदैछु। यो तपाईँले स्कर्टमा पनि लगाउन सक्नुहुन्छ या ट्राउजर्स र टपमा पनि लगाउन सक्नुहुन्छ। यो अहिले मैले ट्राउजर्स र हल्टर स्टाइलको ब्लाउज लगाइदिएको छु। तपाईँलाई ब्लाउज लगाउनु छैन, छोटो छ भन्नुहुन्छ भने यसलाई तपाईँले क्रप स्लिभलेस टी सर्ट या टप पनि लगाउन सक्नुहुन्छ। साडीको दुईटा एन्ड आँचल पार्टलाई दुईटा कुनालाई लिनुहोस्, यसरी बाँध्नुहोस् है, खस्ने डर हुँदैन। यसलाई तपाईँको यो हातबाट पसाएर यहाँ राख्नुहोस्। यसलाई माथि र तलको दुई टुप्पा यसरी बाँधौँ फेरि। अब यो कसेर बाँधिसकेपछि यसलाई तपाईँले अर्को हातमा पसाएर सोल्डरमा लग्नुहुन्छ होइन। यो नझरोस् भन्नको लागि तपाईँको एउटा पिनले यहाँ सिक्योर गर्नुभयो भने यो झर्दैन र अर्कोतिरको पनि त्यसरी नै सिक्योर गर्नुहोस्। यसरी सिक्योर गर्नुभएपछि यसलाई अगाडि दुईवटा टुप्पा बाँधे हामीले पछाडि लग्यौँ र यसलाई ड्रेस जस्तो अगाडि ल्याउँ। यसलाई तपाईँले यहाँ सेफ्टी पिन लगाउन पनि सक्नुहुन्छ, नत्र यसरी लुज पनि छोड्न सक्नुहुन्छ। अब बाँकी रह्यो पछाडिको कपडा, हामीले प्लिट बनाएर राख्छौँ। यो जुन छ हामीले अरू बेला अगाडि प्लिट राख्ने गर्थ्यौँ, अब हामीले यसलाई पछाडि प्लिट राख्छौँ। साधारणतया जसरी हामीले अरू साडीमा प्लिट लिने गर्छौँ त्यस्तै गरिकन मैले प्लिट लिँदैछु है। यहाँ हेर्दा अलिक कम्प्लिकेटेड गाह्रो देखे पनि यो चाहिँ एकदम सजिलो र स्टाइलिस देखिन्छ यो जब तपाईँको लगाउन सकिन्छ। यो गरिकन तपाईँले यहाँ सेफ्टी पिन पनि लगाउन सक्नुहुन्छ, होइन भने बेल्ट पनि लगाउन सक्नुहुन्छ। मैले अहिले प्लेन स्याटनको बेल्ट ल्याएको छु। तपाईँलाई होइन अलिकति यसलाई ड्रेसी बनाउनु छ भने ग्लिटर सिक्वेन्स भएको या बिज भएको बेल्टले पनि एक्सेसराइज गर्न सक्नुहुन्छ।
अब म तपाईहरुलाई अर्को स्टाइलले साडी लगाउन सिकाउँदैछु। यसमा हामीले पेटीकोटै साधारणतया जुन साडीमा लगाउँछौँ त्यस्तो पेटीकोट लगाएको छौँ। अब फर्स्टमा ड्रेप गर्ने बेलामा अर्थात् साडी लाउने बेलामा सिम्पल हामीले जसरी साडी लाउँछौँ त्यही हिसाबले एक सरो बेरौँ फर्स्टमा। यो मैले प्लेन साडी लगाएको कारण चाहिँ यसमा ह्यान्ड पेन्टेड ब्लाउज छ। ह्यान्ड पेन्टेड ब्लाउजसँग ह्यान्ड पेन्टेडै साडी लगाउने बेलामा अलिकति डिजाइन चाहिँ राम्ररी नखुल्ने भएकोले ह्यान्ड पेन्टेड रेड कलरको ब्लाउजमा मैले plain sari with golden border लिएको छु। हामीले साधारणतया साडी लाउँदा 6 देखि 7 वटा मुजा आउँछ भने यसमा हामीले 4 देखि 5 वटा मुजा अगाडि नै राख्ने हो, तर अलि ठुलो रूपले लिएर राख्न लाग्छु। यो 4वटा अलि हाम्रो साधारण प्लिट भन्दा, साधारण मुजा भनौँ न, भन्दा अलि ठुलो छ। यसलाई यहाँ फैलाइकन राख्न लाग्छु। यो 4वटा प्लिट यसरी राख्नु भइसकेपछि धेरै प्लिट राख्दा चाहिँ अलि मोटो देखिने हुनाले मैले खालि 4वटा प्लिट मात्र राख्दैछु, 4वटा मुजालाई। अब यो साडीको तरिका यसरी बेर्दा चाहिँ अलि दुब्लो देखिने भनिन्छ, त्यसैले धेरै मान्छेले लगाउन चाहिँ रुचाउँछन्। हामीले साडीको आँचल एक फन्को लिन्छौँ, यसमा म 2 फन्को लिँदैछु। अब एक फन्को माथि नलगिकन पहिला तलै नै एक फन्को घुमाउने। 4वटा मात्र मुजा लिएकोले आँचलको पार्ट अलि लामो छ, यसलाई अब अर्को एक फन्को लिँदैछु है। यो दोस्रो फन्कोमा चाहिँ हामीले तलको अलिकति कसिने, अब त्यो मिलाउन बाँकी छ, माथिको पहिला राखौँ आँचल पार्ट। यो माथि चाहिँ हामीले साडी लगाएको जस्तै गरिकन राखौँ पहिला। यो तलको पार्ट अलिक कसेर लाउँदा चाहिँ हामीलाई दुब्लो देखिने जस्तो देखिन्छ, प्लस हिँड्न पनि सजिलो हुन्छ। हेर्दा अलिक गाह्रो भए पनि लाउँदा चाहिँ एकदम सजिलो छ। यो पछाडिबाट अगाडि अलि लुज भयो भने यो पछाडिबाट एक फन्को घुमाएको ठाउँबाट अलिक कसिदिनुहोस्। तपाईँ अब पार्टी जानलाई रेडी हुनुभयो। अब यसको लागि म्याच गरिकन मैले एउटा सल राख्दैछु। यो रातो र ओरेन्ज कलरको सल, यसलाई म्याच गरेर एक्सेसराइज गर्दैछु। साधारणतया सल राख्ने बेलामा तपाईँले आँचल साइड होइन कि आँचलको अपोजिट साइडमा खास्टो राख्नुभयो भने तपाईँलाई यसो हातहरू चलाउन सजिलो हुनेछ। यसरी पनि राख्नुहुन्छ या अर्को दुवैतिरबाट राख्नुभए पनि राम्रो देखिन्छ। यो जाडो मौसममा विशेष गरिकन लगाउनलाई सिकाइरहेको। हामीले अहिले चाहिँ यो क्रेप सिल्क साडी, जर्जेट साडी हामीले रेगुलरली एउटा स्टाइलले लगाइरहेको हुन्छ, जुनमा चाहिँ मुजा अगाडि पारेको हुन्छौँ। अहिले मैले तपाईँहरूलाई अलिकति फरक स्टाइलले साडी कसरी लाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। साधारणतया हामीले जसरी प्लिट लिन्छौँ, मुजा लिन्छौँ साडीमा, अगाडि मात्र नराखेर अब यो मुजालाई चाहिँ हामीले साडीको चारैतिर हाम्रो कम्मरमा बेरेर गर्ने गर्छौँ। अब हामीले साधारणतया पेटीकोट त लगाइ नै रहेको हुन्छ, त्यसमा अब त्यो प्लिटलाई चाहिँ अगाडि नराख्ने, सानो सानो प्लिट गरिकन जस्तै हामीले लेहेङ्गा चोलीमा लाउँछौँ त्यस्तो स्टाइलले ड्रेप गर्दैछु। यो गर्ने बेलामा एकैचोटि गर्न नखोजिकन बिस्तारै एउटा एउटा यो लिनुभयो भने तपाईँलाई लगाउन सजिलो हुन्छ। जस्तै पछाडि अलि टाढा टाढा गर्नुहोस्, किनभने पछाडि तपाईँको हात पुग्दा पुग्दैन। अगाडि आएपछि चाहिँ अलिकति नजिक नजिक सानो सानो लिँदै जानुभयो भने त्यसको लुक राम्रो आउँछ। यसको लागि तपाईँले अलिक पेटीकोट पनि अलिक कसेर बाँध्नुहोस्, कि नत्र लुज भएर झर्ने सम्भावना हुन्छ। कसेर बाँधेर अनि पछि लास्टमा सकिसकेपछि चाहिँ ठाउँ ठाउँमा सेफ्टी पिनले च्याप्नु भए पनि हुन्छ। पछाडि यहाँदेखि स्टार्ट गरेको थिएँ, यहाँदेखि प्लिट लिँदै लिँदै बिस्तारै यसरी आएँ। हेर्ने बेलामा चाहिँ प्लिट भएको स्कर्ट जस्तो देखिन्छ। त्यसपछि जस्तो नर्मल साडीमा आँचल लिन्छौँ त्यही तरिकाले लास्टको आँचलको पार्ट चाहिँ लिएर राख्छौँ। अब यो छोटो आँचल छोटो गर्नुको कारण चाहिँ प्लिट भएकोले चारैतिर कपडा अलिकति धेरै यसमा गइसकेको हुन्छ। लामो आँचल गर्न चाहिँ यसमा मिल्दैन, तर छोटो आँचल गर्दा तपाईँलाई हिँड्न पनि सजिलो र सम्हाल्न पनि सजिलो हुन्छ। मैले यसलाई एक्सेसराइज गर्दा यो चाहिँ ह्यान्ड पेन्ट, यो चाहिँ 100% क्यासमियर hand woven hand spun राखेर यसलाई एक्सेसराइज गर्दैछु। तपाईँले एकतिर पनि राख्न सक्नुहुन्छ र अलि धेरै जाडो लागेको छ भने चाहिँ तपाईँले यसलाई स्टोल जस्तो रूपले राखेर ड्रेप पनि गर्न सक्नुहुन्छ। यसमा भएको पम्पम र टासलले गर्दा न्यानो पनि हुन्छ प्लस स्टाइलिस पनि देख्छ। मैले न्युट्रल कलर चुज गर्नको कारण चाहिँ डिजाइनसँग कम्प्लिमेन्ट हुनलाई न्युट्रल कलर चुज गरेको।
Alright, त्यो एउटा ब्युटिफुल डिजाइन हुन्छ नि, त्यो साडीलाई पनि त्यसरी पनि लाउन सकिन्छ भनेर सायद हामी सोच्न सक्दैनौँ होला, अलिकति डिफ्रेन्ट वेमा होइन। प्रिन्ट्समा पनि अब ध्यान दिनु पर्यो। Everything was like complementing each other and perfect of course.
Perfect, yes.
So yes, यो आइडिया पनि तपाईँले लिनुभयो होला भन्ने आशा गर्दै अहिलेको लागि कार्यक्रममा फेरि पनि एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भइसकेको छ। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम के आज घरमै। Stay with us, we will be right back. All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। दिपाञ्जली अनि सागरिका छौँ साथमा र विभिन्न रमाइला रोचक विषयवस्तुमा जानकारी तपाईँहरू समक्ष हामी सेयर गरिरहेका छौँ यतिखेर। So Sagarika, I wanted to add कि जस्तै हामी होम डेकोर्सको पनि कुराहरू गरेर हुन्छौँ यो कार्यक्रममा, घरमा सजाउने एलिमेन्ट्सहरूको पनि कुराकानी गरिरहेको हुन्छ at the same time. So आज I wanted to talk about aquarium and fishes के, because my younger daughter is so fond of aquarium and fish होइन। I have plan to gift her as her रिजल्टको त्यो ओकेजनमा हुन्छ नि, she did good in the exam, so उसलाई चाहिँ म एउटा एक्वेरियम गिफ्ट दिने सोचिरहेको छु कि।
Oh, okay.
अनि त्यसमा पनि एक्वेरियममा फिसले चाहिँ बच्चाहरूको मेमोरी पावर पनि एकदमै बढाउँछ अरे भनेर सुनेँ मैले। Do you know anything about it?
Well, अब मेमोरीको बारेमा चाहिँ all I can say is फिसको चाहिँ मेमोरी राम्रो हुँदैन, मेबी किड्सको चाहिँ सायद इन्हान्स गर्न सकिन्छ, but just a fun fact होइन। एक्वेरियमको एज अ होल कुरा गर्ने भने it's gonna make your house look so beautiful. I love it जब चाहिँ फिसहरूलाई एक्वेरियममा राखिन्छ र at the same time feng shui र वास्तु वाइज पनि फिसलाई एकदम अस्पिसियस मानिन्छ, एकदमै प्रस्पेरिटी घरमा लिएर आउँछ भन्ने बारेमा पनि अब भनिन्छ होइन। सो डेफिनेटली अब इन टर्म्स अफ वास्तु पनि धेरैजनाले घरमा सजाएर राख्नुहुन्छ सो that घरमा चाहिँ इन्कम मनी फ्लो राम्रो होस् अर प्रस्पेरिटी र ह्याप्पिनेस घरमा सधैँ रहोस् भन्ने पनि।
सो मैले सुनेको चाहिँ अक्वेरियमलाई चाहिँ नि वास्तु अनुसार चाहिँ नर्थ फेसमा राखे, नर्थ फेस गराएर राख्ने, अनि त्यहाँ चाहिँ अब अक्वेरियमभित्र चाहिँ देर्स लाइक डिफ्रेन्ट वर्ल्ड नि त, पानीहरू फ्लो भइरहेको हुन्छ, पानी हुन्छ त्यहाँ, माछा हुन्छ भनिसकेपछि त्यो एरियालाई चाहिँ हामीले नर्थ फेस गरेर नर्थतिर राख्यौँ भने चाहिँ यसले चाहिँ एकदमै धेरै धन घरमा भित्र्याउँछ, प्रोस्पेरिटी भित्राउँछ भन्ने मान्यता रहेको चाहिँ मैले कहीँ कतै पढेको थिएँ क्या।
Yeah. Oh. Yeah, it's absolutely true because even I've heard a lot about fishes and aquariums. एकदमै घरलाई राम्रो देखाउने त छँदैछ, but at the same time कस्तो एउटा पोजिटिभिटी पनि आउँछ and kids also, they love looking at the fishes. They have एक किसिमको अट्याचमेन्ट पनि हुन्छ, एज अ पेट पनि धेरैले राख्नुहुन्छ। But again, it's really difficult to maintain an aquarium as well. You have to be very careful about फिसको जुन फुड डायटदेखि लिएर अक्वेरियमलाई कसरी सफा राख्ने, वाटरको सर्कुलेसनदेखि लिएर। I think it's a hard job as well.
या कुनै कुनै फिस चाहिँ कस्तो हुन्छ भने एक्वेरियममा पाल्ने फिसहरू they automatically they clean the glasses के, त्यो क्लिन गर्नलाई नै त्यो फिस चाहिँ एक्वेरियममा पालिएको हुन्छ होइन।
Yeah.
So that depends upon different varieties of fish that you put in the aquarium at one time. र एट the same time फिसलाई दिने फुडहरूमा पनि you have to be very
Careful.
accurate about it. And हामीले चाहिँ फिसलाई खुवाउँदाखेरि चाहिँ एकैचोटि खुवाउनु हुँदैन, बिस्तारै बिस्तारै खुवाउनुपर्छ।
You know why? Because again, fish ko memory, like I said, is very, very weak.
Why?
So मैले सुनेको, I don't know how true it is. So fish, they forget कि मैले खाइसकेको छु भनेर, and that's why they keep on eating.
Okay.
So जति दिए पनि they eat and then अब धेरै खाएपछि overeat भएर they die, होइन? So that is why fish ko memory is not good and they keep on eating.
Okay.
So we have to be careful. We have to think and eat. So
Yes, that's very important. अहिले यही विषयमा कुराकानी गर्नको लागि, यही विषयमा इन्फर्मेसन यहाँलाई दिनको लागि चाहिँ अहिलेलाई we have a video that's related to aquarium and fish and how to decorate your home. Let's have a look. अनि त्यसपछि हामी आउँछौँ फेरि पनि तपाईँसँग कुराकानी गर्नको लागि कार्यक्रम के आज घरमैमा।
नमस्ते, मेरो नाम रामप्रसाद पौडेल। म विगत 7 वर्षदेखि यो A1 aquarium सञ्चालन गर्दै आइरहेको छु। एक्वेरियम हामीले घरमा राखिसकेपछि चाहिँ दुई तिनवटा कुराहरू ध्यान दिनुपर्ने हुन्छ। टाइममा फिडिङ गर्ने, अनि पानीहरू राम्रोसँग सञ्चालन भइरहेछ कि छैन, पिएच लेभलहरू मेन्टेन गर्ने, लाइट फिल्टर अनि हिटर टेम्परेचरहरू मिलाउने, तिन चारवटा कुराहरू राम्रोसँग हेरविचार गर्नुभयो भने त्यति गाह्रो छैन, सजिलोसँग गर्न सकिन्छ। हामीले नर्मली चाहिँ अब दुईचोटि बिहान बेलुका दिनमा दुईचोटि फिड गर्छौँ। राम्रोसँग फिड भएन भने पनि मर्ने प्रब्लम हुन्छ, ओभरफिड भयो भने पनि माछाहरू मर्ने प्रब्लम हुन्छ। घरभन्दा बाहिर जानु परेको अवस्थामा घरमा कोही नहुने बेलामा होलिडे फुडहरू भन्ने खानाहरू पाउँछ, त्यो खानाहरू राखिदिएर अनि हामीले फिल्टरहरू हिटरहरू चेक गरेर हामी बाहिर जान सक्छौँ। हाम्रो फिसहरू चाहिँ हाम्रो बजारमा नर्मली 45 रुपिसको दुईटादेखि माथि हामी जति पनि उपलब्ध गराउन सक्छौँ। अहिले नर्मली बजारमा पाउने भनेको 45 रुपिसदेखि माथि 7-8 थाउजन्डसम्म। एक्वेरियमहरू चाहिँ हाम्रो 1500देखि 45,000 50,000सम्म पनि गर्न सकिन्छ। हामीले एक्वेरियमभित्र एक्वेरियम सजाउनको लागि चाहिँ डेकोरेसन गर्ने हिसाबले कलर स्टोनहरू, प्लास्टिक प्लान्टहरू, सोपिसहरू आउँछ अनि कोरल आउँछ। यो चाहिँ हाम्रो माछालाई खुवाउने दाना हो, 6-7 भन्ने दाना हो। यो चाहिँ हाम्रो थाइल्यान्डबाट उपलब्ध हुन्छ। यो चाहिँ हाम्रो माछाको हिसाबले एउटा माछा बराबर 5-6 दानाको हिसाबले बिहान बेलुका खुवाउँछौँ हामीले। यो पनि हाम्रो माछाको खानेकुराहरू, खानाको भेराइटी हो। ओसाका ग्रिन अप्टिमम भन्ने आउँछ। यसलाई पनि हामीले यो गेडा गेडा पेबल्समा हुन्छ। दिनमा दुईचोटि एउटा माछा बराबर माछाको साइज हेरेर 5-6 दाना, 7-8 दाना, 2-3 दाना त्यसरी दिनमा दुईचोटि खुवाउँछौँ। यो चाहिँ हाम्रो ब्लड वर्म्स भन्ने दाना हो। यो अरू नर्मल दानाभन्दा अलिकति हाई प्रोटिन, माछाको लागि राम्रो, हाई भिटामिन, चाँडै ग्रोथ गराउने हिसाबले, बढाउने हिसाबले यो चाहिँ हामीले दिनमा एकचोटि अर्को दानासँग मिक्स गरेर पनि दिन सकिन्छ। यो दाना चाहिँ हजुरले एकचोटि एक चिम्टी मात्रै हाल्ने, अनि यो हामीले दाना राखिसकेपछि चाहिँ विदिन 5 मिनट्सभित्र खाइसकोस्। यदि खाएन भने त्यो निकालिदिनु भएको बेटर राम्रो हुन्छ, होइन भने यसबाटै रोगहरू आउने, यसबाट पानी फोहोर हुने प्रब्लमहरू आउँछ।
Wow, I think I loved the fish.
Wow,
I love the aquarium. र कति धेरै different varieties को different types को fishes पनि हुँदो रहेछ, colors पनि. Oh, they're so beautiful.
beautiful.
Yes.
त्यो हेरिरह्यो भने टाइम पास भएको थाहा नै हुँदैन कि।
Yeah.
र अर्को कुरा चाहिँ फिसलाई हेरेर हामी घरबाट निक्ल्यौँ, कुनै राम्रो कामको लागि निक्ल्यौँ भने that is a sign of good luck रे के।
Oh.
सो यो भन्दै अब कार्यक्रममा अहिलेलाई पालो भएको छ एउटा व्यापारिक विश्राममा जाने। We will be right back, stay with us. कार्यक्रम के आज घरमैमा। Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, दिपाञ्जली अनि सागरिकाको साथमा। So yes Sagarika, we spoke about food, we spoke about sari, makeup and then aquarium, होइन?
Yeah.
अब what next?
Well, I think our home affairs show भएपछि we have to talk about home decoration as well. र especially अब अहिले जुन यो festivity a lot of people come to our house, we go to a lot of people's house. So it's really important कि हामीले घरलाई कसरी सजाउने, कसरी राम्रो देखाउने, एकदम ब्युटिफुल वेलकमिङ इन्भाइरोमेन्ट घरमा कसरी बनाउने भन्ने बारेमा चाहिँ let's discuss.
Yes, so basically when we think about how to decorate our home, हामी जहिले पनि के नयाँ चिज गरेर घरमा चाहिँ हामीले डेकोरेट गर्ने भन्ने नै सोचमा हुन्छौँ नि त।
Yeah.
Normally every one of us we think the same, होइन? घरमा के नयाँ चिज राख्यो भने चाहिँ नयाँ देखिन्छ होला भनेर। एन्ड कहिलेकाहीँ चाहिँ अब हामी किन्न जान्छौँ, we buy things, होइन? तर घरैमा भएको अनयुज चिजहरूलाई पनि हामीले कसरी रियुजेबल बनाउन सक्छौँ र त्यसले पनि घरलाई कसरी डेकोरेट गर्न सक्छौँ, I think it's another challenge, right?
Yes, definitely. तर अहिले चाहिँ I've seen that a lot of people have become so aware of these three R's, जुन recycle, reuse पनि भनिन्छ होइन, त्यसमा चाहिँ a lot of people have become so aware र घरमै भएको पुरानो सामानहरूबाट, पुरानो पेपर्स, क्लथबाट पनि they make a lot of things.
Yeah.
So अहिलेको लागि I think it's time that we have a look at some of the decorative items जुन चाहिँ घरमै भएको सामानहरूबाट रिसाइकल र रियुज गरेर बनाइएको छ।
यो चाहिँ नि वेस्ट कपडाबाट तयार भएको भास। यो भास बनाउँदाखेरि हामीले विभिन्न केमिकलहरू युज गर्नुपर्छ। विशेष गरी हामी मोबिकल युज गर्छौँ। त्यसमध्येमा चाहिँ नि हामीले व्हाइट सिमेन्ट युज गर्छौँ। पानी मात्रामा मिलाएर अनि यस्तो भासहरू तयार गर्ने। तयार गरिसकेपछि तयार गर्नलाई चाहिँ हामीले ड्यास इम्पोर्टेन्ट छ यसलाई। त्यो ड्यासमा राख्ने, ड्यासको सेप अनुसार यो तयार हुन्छ। यो चाहिँ नि सेतो कलरमा आउँछ। यो सेतो रङको फ्लावर भासलाई अब कालो रङमा चाहिँ नि हामीले परिणत गर्ने। कालो सबै पुरा कालो राख्ने, भित्र चाहिँ नि आफ्नो इच्छा अनुसार राख्ने, सेतै छोडिदिए पनि हुन्छ, कालो अलिअलि माथि मात्रै राखे पनि हुन्छ। हामीले विभिन्न कलर रङ राख्नलाई सजिलो होस् भनेर हाम्रो पहिला कालो रङ राख्ने, जस्तै कि अब यसमा चाहिँ हाम्रो कोठा अनुसार चाहिँ नि र कोठाको वालको कलर अनुसार राख्नु पर्यो भने आफ्नो वाल अनुसार कलर राख्ने। अहिले मैले चाहिँ नि यसमा कपर कलर, मेटल कलर राखेको छु। मेटल कलर राख्नलाई चाहिँ नि हामीले बिस्तारै यो ब्रसमा चाहिँ नि विभिन्न दुईटा केमिकल मिसाएर चाहिँ नि यसमा राख्नुपर्छ, नत्र भए यो गाह्रो पनि हुन्छ। त्यसैले माथिदेखि तलसम्म एकैचोटि हामीले रङ नराखिकन स्टेप वाइज पहिला चाहिँ नि अलिअलि हामीले यो रङ राख्ने, अनि पछिले आफ्नो इच्छा अनुसार बढी कपर देखाउनु पर्छ भने पुरै राखिदिने, कपर देखाउनु पऱ्यो भने यस्तै चाहिँ नि हामीले यो जुन अहिले देखाएको हाम्रो वेस्ट चाहिँ नि टावलको छ, त्यो टावल अनुसारमा यसरी भासलाई चाहिँ नि हामीले अलिअलि टेक्स्चर पनि आओस् भनेर यसरी भास चाहिँ नि हामीले बनाएको छौँ। यो मैले टाई डाई गरेर तयार पारेको तन्नाहरू हो। टाई भन्दाखेरि पहिला हामीले डोरीले बेर्नुपर्छ, पानीमा राखेर मैले चाहिँ रङ राखेर डाई गर्नुपर्छ। डाई गरिसकेपछि यसरी तन्ना चाहिँ नि तयार हुन्छ। यसमा चाहिँ नि पर्पल कलर राखेर मैले डाई गरेको छु। डाई पर्पल कलर मैले किन इम्पोर्टेन्ट दिएँ भने इन्टरनेसनल मार्केटमा चाहिँ नि एकदमै डिमान्ड भएको कारणले पर्पल कलर युज गरेँ। त्यस्तै गरेर अर्को चाहिँ नि पिङ्क कलरमा पनि प्रोसेस त मैले त्यही अनुसार गर्नुपर्छ, पहिला टाई गरेर अनि पछि डाई गर्ने हो। पिङ्क कलर राख्यो भने एउटा चाहिँ नि के छ भने एउटा मनलाई नै एकदम आनन्द आउने गरी एउटा कोठालाई पनि उज्यालो हुने भएको कारणले यो पिङ्क कलर धेरै जस्तो चाहिँ नि अब सानैदेखि ठुलोसम्म महिलाहरूलाई चाहिँ नि धेरै मन पराउने यो पिङ्क कलर चाहिँ नि मैले युज गरेको यो बेड कभरमा। ब्लू कलरमा चाहिँ एउटा सियोले बिचको बुट्टा, यो बिचको निकाल्नु पर्ने बुट्टा भएकोले यो चाहिँ नि धागोमा सियो राखेर सिउनु पर्थ्यो डिजाइन निकाल्दाखेरि, त्यसपछि मात्रै टाई गर्ने, त्यसपछि मात्रै डाई गर्ने हो। ब्लू कलर भनेको यो चाहिँ नि के छ भने हाम्रो झन्डामै एउटा ब्लू कलर राखेको छ, एउटा चाहिँ यो पनि एउटा इन्टरनेसनलमा चाहिँ नि सबैलाई जेन्ट्स भयो लेडिज भयो सबैलाई मन पराउने कलर र सबैलाई चाहिँ नि स्वच्छ वातावरण ल्याउने कलर भएको कारणले ब्लूबाट चाहिँ यो बेड कभर तयार गरेको हो। पेन्टिङ पनि म धेरै सानैदेखि गर्थेँ। यसमा विभिन्न आफ्नो चाहिँ नि देशको कल्चरहरू झल्कोस् होइन, त्यस्तो खालको पेन्टिङ म गर्छु। जस्तै कि यो पेन्टिङमा के छ भने पर्यटनहरू पनि यो पेन्टिङ देखेर हाम्रो नेपाललाई चिनोस् भनेर मैले एउटा इन्द्र जात्राको पेन्टिङ चाहिँ बनाएको छु। अगाडि देखाएको जुन छ त्यो चाहिँ नि तानाङ किसे, यो चाहिँ नि परम्परादेखि नै हाम्रो इन्द्र जात्राको बेलामा सुरुमै यो हात्तीलाई चाहिँ देउता मानेर चाहिँ नि ल्याउने चलन छ, त्यसैले यो देखाएँ। अर्को चाहिँ मठ मन्दिरमा जुन यो इन्द्र जात्रा मेन चाहिँ नि हाम्रो काठमाडौँको एउटा कुमारीको मन्दिर अगाडि चाहिँ नि यो जात्रा चाहिँ नि ठुलो हुन्थ्यो, त्यसैले यो चाहिँ नि हाम्रो विभिन्न मन्दिरको अगाडि यो डबोलीमा चाहिँ नि फोकस गरेर यो मैले पेन्टिङ बनाएको। यो पेन्टिङमा चाहिँ नि के छ भने हाम्रो स्वयम्भू भन्ने सबै इन्टरनेसनलमै हाम्रो प्रचार प्रसार भएको कारणले यो मैले स्वयम्भूमा गएर एउटा ल्यान्डस्केप पेन्टिङ गरेँ। यो चाहिँ नि खास मैले बेलुका गएर बेलुका चाहिँ नि त्यो लाइटिङ चाहिँ नि एकदम राम्रो हुने भएको कारणले यो चाहिँ नि स्वयम्भूको चाहिँ नि र अजिमा को चाहिँ मन्दिर लिएर चाहिँ नि यो राति मैले यो पेन्टिङ गरेको हो। वैशाख महिनाको दिनमा मेरो गार्डनमा चाहिँ नि डाइरेक्ट मैले यो पेन्टिङको ल्यान्डस्केप गरेको हो। अर्को चाहिँ नि पेन्टिङमा चाहिँ नि जनजातिको नेवारको परम्परा नि एउटा ज्यापुनीको एउटा धान रोपेर फर्केपछि चाहिँ नि उसले छाटो ओरेर आउनु पर्थ्यो, त्यसैले यो चाहिँ नि आफ्नै ज्यापुनीको ड्रेसले नेवारी कल्चरमा चाहिँ नि एउटा यो पेन्टिङ पनि बनाएको थिएँ। यो फ्लावर भास बनाएर मैले पुरस्कारै पाउने भन्ने प्लान गरेर मैले सुरुमै बनाएको थिएँ। यो फ्लावर भास चाहिँ नि सेतो मच्छेन्द्रनाथको चित्र राखेर मैले बनाएँ। यो बनाउन धेरै मैले मेहनत पनि गर्नु पर्यो होइन, तर त्यो बेला चाहिँ नि ललित कला प्रज्ञा प्रतिष्ठानमा यही फ्लावर भास राख्दाखेरि मैले राष्ट्रिय कला पुरस्कार पनि यसमा पाएँ। यो चाहिँ नि मच्छेन्द्रनाथको फोटो हो। यो भास चाहिँ नि हामीले राष्ट्रिय चिन्हलाई पनि ख्याल गर्नुपर्छ भनेर मैले गुराँसको फुल राखेर मान्छेहरू अहिले परम्परा मान्छेहरूदेखि लिएर अहिलेको बच्चाहरूलाई समेत टार्गेट गरेर मैले यो भास बनाएको हो। यो जाइको फुल राखेर मैले बनाएको हो, समरियामा फुल्ने होइन। त्यो जाइको फुल देखेपछि मयुर पनि नाच्ने भनेर मैले सुनिराखेको होइन, त्यसैमा एट्याच गरेर जाइको फुलसँगै चाहिँ नि यसमा चाहिँ नि मयुर पनि नाचेको सजावट गरेर मैले देखाएको। सानैदेखि बुद्ध धर्ममा लागेको कारणले यो बुद्धको मूर्ति हो। बुद्धको मूर्ति राखेर यसमा बुद्धको चाहिँ नि आर्य अष्टाङ्गी मार्ग भनेर एउटा मार्ग देखाउनलाई पिपलको पात राखेर यो बुद्ध ज्ञान प्राप्त गरेको यही पिपलको बोट मुनि भनेर मैले त्यो देखाउनलाई यो चाहिँ नि सजाएर चाहिँ नि देखाएको हो। एउटा मात्र फुल हुँदैन, विभिन्न खालको फुलहरू मान्छेलाई रुचाउने फुलहरू हुन्छ। सबैलाई एट्र्याक्सन गर्नलाई विभिन्न फुलहरू राखेर विभिन्न भासहरू तयार गरेको।
Alright, that was like amazing thing होइन। हामीले चाहिँ कसरी घरमै भएको अनयुज चिजलाई पनि रियुज गरेर, रिसाइकल गरेर एउटा डिफ्रेन्ट चिज, डिफ्रेन्ट लुक दिन सक्छौँ भन्ने कुरामा जानकारी तपाईँ समक्ष सेयर गरिहाल्यौँ। क्वाइट इन्ट्रेस्टिङ एन्ड अमेजिङ है।
Yeah, in fact, त्यो सामानहरू चाहिँ I think some of them even we can make it at home. अलिकति अगेन क्रिएटिभ हुनु पऱ्यो। हलिडेको पनि सायद प्रपर युटिलाइजेसन गऱ्यो भने किड्सहरूको पनि हलिडे हुन्छ। So let's, yeah, I think,
Yeah, we can involve them as well नि त होइन, यस्तो काम गर्नको लागि। सो तपाईँको छुट्टीको पनि भरपुर उपयोग हुन्छ, बच्चाहरूको पनि they become more creative. I think you can try that as well. So यही भन्दै कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ आजको लागि होइन।
yeah,
So we will be here tomorrow with yet another new episode. Till then, keep on watching Kantipur Television HD. This is Dipanjali and Sagarika signing off for now. Bye bye, namaste and take care.
take care.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.